र आजको दिन चाहिँ एकदमै खुसीको खबर रहेको छ because I got my AdSense. Thank you, thank you, thank you so much. तपाईँहरूको कारणले गर्दाखेरि आज मेरो हातमा यो गुगल एडसेन्स आइसकेको छ र भिडियो कलमा देखाएको थिएँ, त्यो चाहिँ एकदम खुसी भइरहेको थियो। सो त्यो मोमेन्ट पनि म तपाईँलाई देखाउनु छु है। त्यो अस्मिता
कोड आएन, पिन आएन है, पिन आएन।
हे गाइज, नमस्ते, जय गुरु and welcome to our vlog. हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आजको भ्लग साथीहरू म मेरो घरबाट स्टार्ट गर्दैछु। सो साथीहरू आजको खुसीको दिन हो। साथीहरू आजको दिन चाहिँ एकदमै खुसीको खबर रहेको छ because I got my AdSense PIN guys. So मेरो एडसेन्स पिन चाहिँ आइसकेको छ होइन। सो अब चाहिँ आज चाहिँ सेलिब्रेटको दिन हो साथीहरू, तर म चाहिँ सेलिब्रेट आज गर्दिनँ साथीहरू, पहिला मेरो पेमेन्ट आउन दिनु होइन। युट्युबको पेमेन्ट मेरो अब आउने टाइम भइसक्यो साथीहरू, अब केही दिन पर्खिनुहोस्। सो तपाईँहरूले थाहा पाउनुहुनेछ मेरो युट्युबको पेमेन्ट कति आयो भनेर। सो यो पाउनलाई चाहिँ साथीहरू धेरै नै वेट गरिरहेको थिएँ, एउटा भनौँ न एकदमै मन चाहिँ धस धस भइरहेको थियो because कि अब आउँछ कि आउँदैन, आइरहनु के खराबी भयो कि भयो, किनकि चाहिँ धेरैजनाको सुनियो नि त। अब युट्युबमा पनि अब सर्च गरेर हेर्न्थ्यो भने कसैको 6 महिना लाग्छ, कसैको आउँदैन, कसैको केही मिस्टेक भइरहेको हुन्छ, कसैको केही मिस्टेक हुन्छ, कसैको एड्रेस मिस्टेक हुन्छ, त कसैको अब केही कतै केही गल्ती भएर चाहिँ पिनै नआउने क्या, त्यस्तो पनि भइरहेको हुन्छ कतिजनाको चाहिँ। अनि युट्युबमा पनि त्यस्तै अब त्यस्तै त्यस्तै भिडियो आउने क्या, I didn't get my AdSense PIN, धेरैजनाले मेरो पिन आएन के गर्ने, कमेन्ट सेक्सनमा पनि हेर्दाखेरि अरू अरूको भिडियोमा चाहिँ एकदमै त्यस्तो त्यस्तो भिडियो देखिन्थ्यो क्या। अनि मलाई पनि के लाग्थ्यो भने अब यार म पनि त्यहीमा पर्ने हो कि के हो, मेरो पनि आउँदैन होला कि के हो भनेर चाहिँ एकदमै त्यस्तो लाग्थ्यो क्या। बट हो गाइस, तपाईँहरूको माया यति छ त कसरी आउँदैन होइन हाम्रो एडसेन्स पिन। सो हाम्रो एडसेन्स पिन चाहिँ गुगल पिन साथीहरू, गुगल एडसेन्स चाहिँ आइसकेको छ। सो यसको पिन चाहिँ यसको भित्र रहेको छ र मैले यो भेरिफाई पनि गरिसकेँ साथीहरू, र मेरो भेरिफाई पनि भइसक्यो। सो सबै कुरा चाहिँ एकदम सर्ट छ साथीहरू, सबै कुरा चाहिँ एकदम पर्फेक्ट राइट भइसकेको छ। सो मेरो स्यालेरी अब साथीहरू केही दिनमा आउँदैछ, तर मैले साथीहरू ब्याङ्कमा चाहिँ अहिले पनि खाता खोलेको छैन। सो आज चाहिँ म जाँदैछु खाता खोल्नलाई होइन। सो मेरो भन्नाले मेरो स्यालेरी चाहिँ साथीहरू लगभगै अब आउने बेला त भइसकेको छ, तर मैले ब्याङ्क एकाउन्ट चाहिँ हालेकै छैन क्या। सो अब ब्याङ्क एकाउन्ट हालिदिन्छु फटाफटी, त्यसपछि चाहिँ मेरो स्यालेरी टुटुटुटुटुटु स्यालेरीहरू हालिदिन्छ, त्यसपछि म उठाउँछु गाइस, त्यसपछि म भ्लग बनाएर तपाईँहरूलाई सबैलाई देखाउने छु होइन साथीहरू कति आयो भनेर। Because यो सबै प्रोसेस त साथीहरू तपाईँले गर्दा त पुरा भएको होइन, तपाईँहरू नभएको भए, तपाईँहरूले माया नगरेको भए, तपाईँहरूले सपोर्ट नगरेको भए त यो त कहाँ आउँथ्यो र साथीहरू। यस्तो त खालि मोबाइलमा हेर्ने चान्स मात्रै पाउँथेँ, रियलमा त त्यही हो, सम्झिने पानी छम्किने जस्तै भइहाल्थ्यो होइन। सो अब तपाईँहरूको माया र प्रेमले गर्दाखेरि, सपोर्टले गर्दाखेरि, लभले गर्दाखेरि सब्सक्राइब गर्नुभयो र च्यानललाई लाइक सेयर गरिदिनु भयो। सो त्यसको लागि चाहिँ पहिला धेरै धन्यवाद। र साथीहरू हेर्नुहोस्, यो हो गुगल एडसेन्स र यसको भित्र रहेको साथीहरू पिन। अब पिन चाहिँ अलिकति नदेखाउनु मिल्छ, नदेखाउने हुन्छ अरे मैले सुनेको। सो त्यो पिन हेरेर पनि के गर्नुहुन्छ साथीहरू, कति हो त्यही 1 2 3 कतिवटा नम्बर होला। सो आज चाहिँ म आफ्नो घर आएको छु त्यो एडसेन्स पिन लिनलाई होइन। अस्मिताले चाहिँ ल्याइन because अब बाबुलाई पनि रुगा लागेको छ, बाइकमा धेरै ट्राभल गराउँदिनँ, अस्मिताको पनि भर्खर घाँटीहरू अलिअलि निको भएको छ। सो म धेरै ट्राभल उसलाई चाहिँ गराउँदिनँ हो गाइस। तर साथीहरू यो चाहिँ पाउनु धेरैजनाको सपना हुन्छ, धेरै युट्युबरहरूको, जो जो चाहिँ युट्युबर बन्न चाहनुहुन्छ, जसले चाहिँ अब युट्युबमा भ्लगहरू हाल्नुहुन्छ, जसले चाहिँ सपना हेर्नु भएको छ कि एक दिन मेरो पनि एडसेन्स पिन आउँछ, मेरो पनि स्यालेरी इन्कम आउँछ युट्युबबाट। सो त्यो चाहिँ साथीहरू यो उहाँहरूको चाहिँ एउटा ड्रिम नै रहेको छ होइन। सो I got finally
4000 जुन घन्टा हुन्छ नि, 4000 आवर्सको जुन त्यो वाच टाइम हुन्छ, त्यो पनि मेरो पुरा भइसक्यो, सबै पुरा मैले क्राइटेरिया चाहिँ पुरा गरिसकेको थिएँ होइन। तर त्यो पुरा भइसकेर पनि मेरो एडसेन्स जुन यो साथीहरू एडसेन्सको लागि जुन एप्लाई गर्ने पर्ने हुन्छ होइन, त्यो एडसेन्स चाहिँ मेरो एप्लाई भइरहेको थिएन क्या। मैले सायद यो एडसेन्स एप्लाई गर्नलाई 1 विक अर 10, नै 1 विक अर 10 डेज, एक हप्ता या कि त 10 दिन समथिङ लाग्यो मेरो होइन, एप्लाई भइरहेको थिएन। मलाई के लाग्यो अब गयो मेरो यो च्यानल, यो मेरो च्यानल हुँदैन। एउटा भाइ पनि छ यहाँ युट्युब चलाउँछ क्या, उसले चाहिँ गेम सेम हाल्छ। सो त्यसलाई पनि मैले सजेस्ट गरेँ कि भाइ हेरिदेऊ त भनेर, त्यसले पनि ट्राई त गर्न गऱ्यो, उसले पनि दुई तिनवटा तरिकाबाट चाहिँ गर्न खोज्यो, तर भएन क्या त्यसले पनि।
अब त्यो भाइले पनि मलाई के भन्यो भनेपछि, दाइ अब तपाईँले चाहिँ अर्कै च्यानल खोल्नुपर्ने हुन्छ होला सायद, किनकि तपाईँको यो च्यानलमा चाहिँ एडसेन्स नै एड भइरहेको छैन, सो तपाईँलाई चाहिँ अब अर्को च्यानल खोल्नुपर्छ भनेर। बाप्रे, मलाई त यस्तो टेन्सन भएको थियो साथीहरू, राति निन्द्रा आइरहेको थिएन, किनभने यति मेहनत गरेँ होइन, यति मेहनत गरेर मैले 4000 घन्टाको वाच our time पुरा गरेँ, त्यसपछि मैले 1000 सब्सक्राइबर पुरा गरेँ, त्यसपछि पनि अब एप्लाई गर्छु अब मोनिटाइजेसनको लागि त हुँदैन भनेपछि, तपाईँको च्यानलै बन्दैन भनेपछि कस्तो तपाईँलाई टेन्सन हुन्छ कि हुँदैन? सो त्यस्तै मलाई भएको थियो। म त टेन्सनले साथीहरू खाना पनि मजाले खाइरहेको थिइनँ, त्यसमाथि अब एनी टाइम रिसाइराख्ने क्या, एकदम रिस क्या साथीहरू, रिसाइराख्ने आफै एकदमै ऊ भइसकेको थियो क्या साथीहरू, एकदम इरिटेट भइसकेको थिएँ आफै आफै क्या। अनि त्यसपछि मेरो भाइले चाहिँ अब बिस्तारै, दाइ टेन्सन नलिनु, मेरो आफ्नो भाइले चाहिँ मलाई चाहिँ बिस्तारै टेन्सन नलिनु, जे होस् उसलाई चाहिँ यो सम्बन्धी आइडिया पनि थिएन, उसले चाहिँ युट्युब हेरेर हेरेरै चाहिँ अब सबै कुरा चाहिँ मजाले एकदमै बिस्तारै गरिदियो। सो भयो साथीहरू, र भइसकेपछि र यो अब हेर्नुहुन्छ मेरो हातमा आइसकेको छ। सो साथीहरू मैले यो चाहिँ जुन अब यसमा चाहिँ पोस्ट अफिस हाल्नुपर्ने हुन्छ, यो एप्लाई यो चाहिँ तपाईँले कहाँबाट रिसिभ गर्नुपर्ने हुन्छ त्यो एड्रेस चाहिँ मैले धरान हालेको थिएँ है। अब हुन त मेरो नजिक अब दुबी छ, दुबीमा चाहिँ पोस्ट अफिस अहिले छैन। सो मेरो एरियामा पोस्ट अफिस अहिले नभएको कारणले गर्दाखेरि थियो साथीहरू, तर अब I don't know के रोडमै पऱ्यो कि के भयो त्यो अफिस। सो अहिले चाहिँ सारिदिएको छ, कता सारिदिएको छ मलाई आइडिया भएन। अनि मेरो भाइ यो जुन एउटा भाइले चाहिँ यहाँ त्यही मैले भने जुन त्यो भाइले पनि यो युट्युबहरू चलाउनुहुन्छ भनेर, त्यो भाइले पनि के भन्यो कि दाइ मैले पनि दुबीमा पोस्ट अफिसको एड्रेस हालेको थिएँ, मेरो त 6 महिना लाग्यो आएन, 6 महिनासम्म पनि आएन। सो लास्टमा चाहिँ मलाई मेरो हातमा भनौँ न मैले गुगल एडसेन्स हेर्नै पाइनँ, कहिले मैले पिनहरू एप्लाई गर्न पाइनँ भनेर त्यो भाइले भन्यो। सो मलाई त डर लाग्यो साथीहरू, म चाहिँ अब आफ्नो दुबीको एड्रेस चाहिँ हाल्दिनँ भनेर। सो त्यसपछि मैले विराटनगर हालेँ होइन, विराटनगर हाल्ने कोसिस गरेँ होइन, विराटनगर हाल्छु भनेर भनेँ भाइलाई, म विराटनगर हाल्दैछु है भनेर मेरो भाइलाई भनेँ। सो भाइले के भन्नुभयो मेरो भाइले कि दाइ, मेरो भाइ चाहिँ धरानमा बस्नुहुन्छ नि त, त्यही भएर मेरो भाइ धरानमा बस्छ। सो भाइले चाहिँ के भन्यो भने दाइ म त धरानमै बस्छु, तपाईँलाई टेन्सन लिनु पर्दैन, पोस्ट अफिस मेरो नजिकै छ, सो म चाहिँ भ्याइ पनि राख्छु, तपाईँलाई टेन्सन लिनु पर्दैन, सो तपाईँ चाहिँ ढुक्क भएर बस्नु, एड्रेस चाहिँ धरान राख्नु भनेर। सो एड्रेस चाहिँ धरान राखिदिएँ। सो धरानबाट चाहिँ मैले यो कलेक्ट गरेँ साथीहरू, विराटनगर इटहरी नजिक पर्छ, तर मैले यो दुईवटा एड्रेस नदिएर धरान राखिदिएँ। सो धरानमा मेरो मजाले एकदमै मेरो भनेको यो साथीहरू कति 20 डेज क्रस पछि चाहिँ भाइ गएको थियो। सो मेरो चाहिँ आइसकेको थियो। तर त्यहाँ चाहिँ के भनौँ भनेपछि पोस्ट अफिसको त्यहाँ सरहरूले बाप्रे भाइ तिम्रो त 20 दिनमै आइसक्यो, तर यो चाहिँ कसै कसैको 5 महिना 6 महिना 4 महिना पनि लाग्छ क्या, कसै कसैको है, मैले सबैको भन्दिनँ, कसै कसैको त्यहाँ त्यस्तै भनौँ कि कसै कसैको 4 महिना 5 महिना पनि लाग्छ, बट तिम्रो 20 डेजमा आयो, धेरै राम्रो, धेरै नै राम्रो, खुसीको खबर हो त साथीहरू। सो मलाई चाहिँ केही पनि त्यस्तो अप्स एन्ड डाउन्स, त्यस्तो अब्सटिकलहरू चाहिँ केही पनि अब देख्नु परेन, भोग्नु परेन, यो मेरो चाहिँ सरसर्ती नै आयो। र thank you so much guys, त्यति भन्न चाहन्छु। Thank you, thank you, thank you, thank you, thank you so much. तपाईँहरूको कारणले गर्दाखेरि आज मेरो हातमा यो गुगल एडसेन्स आइसकेको छ र हेर्न पाएँ साथीहरू। खालि युट्युबमा हेर्थेँ, अब मोबाइलमा हेर्थेँ कि अरे बाप्रे यो के हो भनेर, तर आज फाइनली आफैले यो एक्सपिरियन्स गर्न पाएँ, हेर्न पाएँ। अब साथीहरू आउँछ पैसा। साथीहरू अब यो आइसकेपछि त अब पैसालाई चाहिँ कसरी रोक्नै सक्दैन होइन। सो म हिँडेको अब अहिले चाहिँ गुगल ब्याङ्क एकाउन्ट खोल्नलाई। अब ब्याङ्क एकाउन्ट चाहिँ म कहाँ खोल्नु भन्दैछु भनेपछि म नबिल ब्याङ्कमा खोल्न खोजिरहेको छु। एनआइसी अरू नबिल ब्याङ्क दुइटामा कन्फ्युज भइरहेको छु। अब मेरो यहाँ घर नजिक चाहिँ नबिल ब्याङ्क छ, मेरो ससुराली नजिक चाहिँ एनआइसी एसिया ब्याङ्क छ, तर म अहिले बसाइ चाहिँ ससुरालीमा गर्छु। सो मलाई चाहिँ पेमेन्ट उठाउनलाई चाहिँ अब उहाँ सजिलो हुन्छ, किनभने उहाँ चाहिँ मेरो ससुराली नजिकै एनआइसी एसिया ब्याङ्क छ। अब यहाँ भनेपछि मेरो घर नजिकै नबिल ब्याङ्क छ, तर म चाहिँ अहिले अब माइन्डमा चाहिँ दुईवटा गर्दा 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 गर्दै साथीहरू अब कुनमा चाहिँ खाता खोल्छु थाहा भएन। सो म चाहिँ अहिले हिँडेको साथीहरू खाता खोल्न। ओके साथीहरू, अब म खाता खोल्छु र त्यसपछि मेरो पेमेन्ट एकदम रेडी लगभगै आउन एकदम तर्खर छ साथीहरू। मेरो युट्युबको इन्कम र तपाईँहरूलाई म देखाउने छु। म पनि पैसा यसरी छरर गरेर देखाउँछु साथीहरू होइन, कति पैसा आयो भनेर। त्यसपछि त्यो पैसाको चाहिँ गर्नुपर्छ साथीहरू पार्टी कि के गर्नुपर्छ, सपिङ कि के गर्नुपर्छ, त्यो त सबैलाई म हेराउने छु भ्लग मार्फत। मलाई त सुरुमा साथीहरू इम्पोसिबल नै लाग्थ्यो होइन कि म त्यो लेभलसम्म पनि पुग्न सक्छु भनेर होइन, किनकि हेर्थेँ मात्रै धेरै युट्युबरहरूको चाहिँ हेर्थेँ कि त्यस्तो च्यानल मोनिटाइज, त्यसपछि एडसेन्स एकाउन्टहरू, त्यो पिनहरू रिसिभ भएको गुगल पिनहरू, अनि मलाई लाग्थ्यो म सायद त्यो लेभलसम्म पुग्न सक्दिनँ होला, म सायद यही हो टिकटकसम्म नै रहन्छु, टिकटक बनाउँछु, टिकटकसम्मै रहन्छु होला, युट्युबमा त मेरो सायदै त्यस्तो हुन्छ होला होइन। सो तर मेहनत गरेँ र तपाईँहरूले चाहिँ लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो र आज म गुगल पिन पनि पाइसकेँ र मेरो डलर पनि अब त्यहाँ पेमेन्ट हुनलाई रेडी भइसकेको छ। रेडी भइसकेको छ छैन साथीहरू भन्नाले रेडी हुन तर्फर छ कि लगभग लगभगै भन्नाले साथीहरू मेरो भइसकिया नै छ। सो मात्र बाँकी छ के भनेपछि मेरो ब्याङ्क एकाउन्ट हाल्नलाई। सो म ब्याङ्क एकाउन्ट चाहिँ आज हाल्न गएको। त्यो ब्याङ्क एकाउन्ट हालिसकेपछि मेरो स्यालेरी सायद अब केही दिनमा छिटै नै आउनेछ मलाई लागिरहेछ होइन, किनकि प्रत्येक 22 तारिकमा चाहिँ गुगलबाट एडसेन्समा आउने गर्छ स्यालेरी, युट्युबले हालिदिन्छ। त्यसपछि चाहिँ अब कति दिन आइरहनु, कति दिनमा चाहिँ मेबी विक अर 5 डेजमा चाहिँ अब यहाँ नेपाल हामी आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ आउने गर्छ भनेर सुनेको छु। सो हेरौँ साथीहरू, यो पनि मेरो फर्स्टचोटिको एक्सपिरियन्स हो र मैले अहिलेसम्म साथीहरू कुनै पनि पैसाहरू त्यसरी युट्युबबाट साथीहरू कुनै पनि त्यस्तो युट्युबहरूबाट चाहिँ पैसा चाहिँ कमाएको छैन। This is my first time होइन। अब हेरौँ कति आउँछ, अरूको हेरेको छु कति अरूको पैसा मात्रै हेरेको छु, कति आएको छ थाहा भएन। अब मेरो फर्स्ट टाइम आउँछ अनि मात्रै थाहा पाउँछु कति आउँछ भनेर। अनि जे होस् साथीहरू, उफ, अघाउँदिनँ यार साथीहरू, जे होस् यो हेरेर चाहिँ अघाउँदिनँ है। तपाईँहरूलाई हेरेर वाक्क लाग्दै होला कि कति हातमा हेराएको, कति हातमा पक्रेको छ भनेर, बट मेहनतको फल हो साथीहरू, हातमा आएको छ यसरी बल्ल हेरेर चाहिँ अघाउँदै आउँदैन क्या साथीहरू। अस्मिताले चाहिँ हेरेकै छैन होइन यो, त्यसलाई मैले भनेको छु हाम्रो पिन आइसकेको छ भनेर म लिन गएको छु, तर अस्मिताले चाहिँ हेरेकै छैन। सो त्यसले चाहिँ मैले अघि भिडियो कलमा देखाएको थिएँ, त्यो चाहिँ एकदम खुसी भइरहेको थियो। सो त्यो मोमेन्ट पनि म तपाईँलाई देखाउनु छु है, त्यो अस्मिता कति खुसी भयो भनेर। कोड आएन, पिन आएन है, पिन आएन, एडसेन्स पिन आएन, आएन, हाम्रो आएन, अझै टाइम लाग्छ अरे। खै। आयो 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 आयो, फाइनली हाम्रो पनि आयो। धेरै धेरै मेहनत, धेरै धेरै धन्यवाद। ह्यान्डसेक गर। ल धेरै मेहनत गरेँ र बल्ल मेहनतको फल आयो। अब हाम्रो स्यालेरी आउँछ फरार, त्यसपछि तँलाई अब सपिङ गराइदिन्छु नन स्टप है। यो खुसीमा हुँदैन, अब स्यालेरी अब यो इन्कम आइसकेपछि युट्युबबाट त्यसपछि मात्रै है। Okay okay okay, ल मलाई म गएको ल एकाउन्ट खोल्न, ब्याङ्क एकाउन्ट खोल्न, ल बाई। सो हेर्नुभयो गाइज, अस्मिता पनि सक भयो होइन। अब उसलाई चाहिँ भनेको थिएँ मैले चाहिँ लिन गएको भनेर आइसकेको छ। सो त्यसले पनि खासै त्यो कुरा चाहिँ मानेन कि आएको छैन भनेर। मैले सुरुमा चाहिँ त्यसलाई ढाँटेँ क्या, हाम्रो चाहिँ एडसेन्स पिन आएन भनेर, तर उसलाई चाहिँ त्यसलाई चाहिँ थाहा थियो आएको छ भनेर, तर त्यो पनि धेरै खुसी भयो। सो ओके गाइज, अब चाहिँ म हिँडेको ब्याङ्कमा चाहिँ खाता खोल्न। सो अब फेरि पनि भेट हुनेछ भोलि हाम्रो न्यू डे न्यू भ्लगको साथमा। ओके गाइज बाई। जाँदा जाँदै लाइक सब्सक्राइब र सेयर गरेर जानु होला है guys. Bye guys, bye, thank you so much.